म यता कन्भर्ट भएँ हैन। त्यसपछि मेरो साथीभाइहरू दुई चारजनालाई मात्र थाहा थियो हैन, जुन चाहिँ मेरो एकदम इष्टमित्र थियो। अनि म घर आउने जाने आउने जाने चाहिँ गरिरहेको थिएँ, तर घरमा चाहिँ कसैलाई थाहा थिएन म मुस्लिम भएको भनेर। खाने बस्ने सबै हुन्थ्यो, तर त्यो बार्ने चाहिँ सिस्टम चाहिँ के हुन्छ, मासुहरू हुन्थ्यो हैन, मासुहरू चाहिँ खाँदिनँ थिएँ, अलिकति बहाना बनाउनु पर्थ्यो।
यस्तो टाइपको हुनुहुन्थ्यो भन्ने मलाई थाहा थिएन पहिला। अनि
ए भनेको उहाँ बन्जारा हो, उहाँ चाहिँ नि ब्राह्मण समुदायको पहिला हो भन्ने चाहिँ थाहा थिएन तपाईँलाई?
मलाई थाहा थिएन, मलाई बिहेपछि नै सबै डिटेल थाहा भएको हो। तर बिहेभन्दा अगाडि चाहिँ न्यू मुस्लिम हो भन्ने थाहा थियो, तर यो सबै चाहिँ थाहा थिएन।
झुक्क्याउनु भएको क्या तपाईँ?
मैले छोरा र छोरीको चाहिँ मुस्लिम नाम राखेँ हैन, पछाडि चाहिँ मेरो आफ्नै कास्टै राखेँ हैन। त्यो कास्टले गर्दाखेरि केही फरकै पर्दैन।
यो हाम्रो मुस्लिमले चाहिँ अब चाहे केटी छ भने केटालाई मन पराए पनि, केटा छ भने केटीलाई मन पराए नि, दुवैले मुस्लिम बनाउँछ भने त्यो ठिक छ। अब उसले मुस्लिम बन्न सक्दैन, म आफ्नो घर परिवार त्याग्न सक्दैन भन्यो भने चाहे केटा होस् चाहे केटी होस्, उसले चाहिँ आफ्नो लभलाई त्याग्छै त्याग्छ। हाम्रोमा चाहिँ त्यस्तो मैले सुनेकै छैन भन्दा पनि हुन्छ। शर्तमा उसले त्यो मान्छ भने ठिक छ, मान्दैन भने हुँदैन। मेरो दिदी पनि हुनुहुन्छ, मेरो दिदीले पनि भिनाजु चाहिँ नेवारै हो, अनि उहाँले पनि त्यसरी गर्नुभयो, अनि उहाँले चाहिँ उहाँलाई मुस्लिम बनाएर नै बिहे गर्नुभयो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई नेपाल चित्र डटकममा। आज हामी तपाईँहरूमाझ एउटा त्यस्तो जोडी प्रस्तुत गर्दैछौँ जो सञ्जय बन्जारा हुनुहुन्छ। उहाँले 2061 सालमा आफ्नो जुन परिवेशमा हुर्किनु भएको थियो त्यो परिवेश, धर्म, संस्कृति त्यागेर इस्लाम धर्म मान्न थाल्नुभयो र 2070 सालमा उहाँले एकजना मुस्लिम चेलीसँग विवाह गर्नुभयो। उहाँको विवाह मेहरिन बानु बन्जारासँग भयो र अहिले उहाँहरूको जीवन चलिराखेको छ। उहाँहरूबाट दुई सन्तान पनि भएका छन्। खासमा हिन्दू परम्परा जुन धर्म संस्कृति थियो त्यो चटक्कै छोडेर यता आउँदाखेरिका गाह्रा सारा अप्ठ्यारा, मुस्लिम समुदाय र इस्लाम धर्म मान्दाखेरि अपनाउनु पर्ने नीति नियमहरू के छन्, कस्ता छन् भन्ने बारेमा हामी कुराकानी गर्छौँ र त्यो सँगसँगै हिन्दू धर्म र मुस्लिम धर्मका समानता, हिन्दू र मुस्लिम कसरी मिलेर बस्न सक्छन् भन्ने बारेमा पनि हाम्रो कुराकानी केन्द्रित हुनेछ। आउनुहोस् आजका हाम्रा अतिथि सञ्जय बन्जारा र मेहरिन बानु बन्जारालाई स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद हजुर।
के छ, आराम हुनुहुन्छ?
हजुर आराम छ,
व्यापार बिजनेस चलिरहेछ होइन?
चलिरहेछ।
तपाईँको ठमेलमा ज्वेलरी छ है?
हजुर
तपाईँले 2061 सालबाट हिन्दू धर्म परम्परा त्यागेर इस्लाम धर्म मान्न थाल्नुभयो होइन?
हजुर।
अनि खास के हुँदो रहेछ विशेषता, तपाईँ कसरी आकर्षित हुनुभयो, त्यो त्यहाँबाट सुरु गरौँला कुराकानी।
अब भन्दाखेरि चाहिँ हजुरलाई के चाहिँ मुस्लिम कम्युनिटीमा बस्यो, उता विराटनगरबाट काठमाडौँ आउँदा आयो। अनि त्यसपछि ठमेलमै यताउति काम गर्दाखेरि मसँग हरेक कुराहरू जस्तो उठ्ने बस्ने खाने पिउनेदेखि लिएर व्यवहार एउटा राम्रो व्यवहार लाग्यो। त्यसले गर्दाखेरि अलिकति एट्र्याक्सन भएर हैन, अब सानो सानो ठुलो भेदभाव नगर्ने, हजुर मिलेर बस्ने। त्यसले गर्दाखेरि अब खाना पनि हामी चाहिँ खाँदाखेरि चाहिँ के हुन्छ भने अब नेपाली समुदायमा चाहिँ अलिकति एउटै थाल हुन्छ, ए थाल चाहिँ बेग्ला बेग्लै हुन्छ, कोही उता परै हुन्छ कोही यता हुन्छ, एकै ठाउँ बसेर मिलेर विवाद, कोही कुर्सीमा छ भने कोही तल छ।
विभेद टाइपको।
त्यसले गर्दाखेरि चाहिँ अनि मुस्लिम समुदायमा चाहिँ हजुरलाई चाहिँ एउटा दस्तरखान बिछाएर ओछ्याएर चाहिँ त्यसपछि सँगै बस्ने, अब सानो ठुलो एकै ठाउँ घुलमेल भएर खाने, एउटै प्लेटमा तपाईँको बढी जस्तो खाने गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ अब आफूलाई अलिकति गिल्टी फिल पनि नहुने कि ओहो यस्तो पनि हुँदो रहेछ भन्दाखेरि, अनि त्यो अलिकति त्यस्तै त्यस्तै कुराहरू सुन्दा हेर्दाखेरि अनि चाहिँ मन परेर अनि इस्लाम आफैले गरेको।
ठिक छ, सबै धर्मका आफ्ना आफ्नै विशेषता हुन्छन् होइन? म तपाईँसँग कुराकानी गर्छु। खास सञ्जय बन्जाराजीसँग विवाह भइसकेपछि तपाईँ त मुस्लिम परिवारमै जन्मिनुभयो, त्यहीँको रीतिरिवाज मान्दै आउनुभयो होइन? उहाँले 2061 सालमा धर्म त्यताको त्यागेर यता लिनुभएको थियो, इस्लाम धर्म मान्न थाल्नुभएको थियो। त्यस्तो अप्ठ्यारो केही फिल भएन तपाईँलाई त्यो गर्ने काम कारबाही पूजापाठ यताउतामा त्यसमा?
होइन, त्यस्तो केही अप्ठ्यारो भएन। अब उहाँ त पहिलेदेखि मुस्लिम हुनु भइसकेको थियो, त्यसैले हामी छुट्टै बसेका थियौँ। अब भयो नि उता घरमा गएर घुलमिल थिएन, त्यसैले हामीलाई चाहिँ इजी नै भयो। हामीलाई त्यही उहाँले त पुरै मैले भन्दा धेरै बुझ्नुभएको थियो।
भनेको उहाँले राम्रोसँग बुझिसक्नु भयो।
अब हामी त भ्याली बाहिर थियौँ कि त्यति हाम्रोमा मुस्लिम त्यति ऊ थिएन, छन त थियो तर मतलब कि हामी सबै हाम्रो साथीभाइ पनि बाहिरकै भएर नन मुस्लिम नै भएर अनि हामी त्यस्तो मुस्लिम त थियौँ कि तर नामको मात्रै थियौँ। तर यहाँ काठमाडौँ आएर चाहिँ बुझियो कि यस्तोमा यस्तो हो भनेर, अनि धेरै जस्तो चाहिँ उहाँले नै सम्झाउनु भयो।
उल्टै सञ्जयजीले तपाईँलाई सिकाइदिनु।
हजुर, अब हाम्रोमा थियो तर त्यति मतलब अब हुन त थियो तर पुरै नन मुस्लिमको ठाउँमा बसेको भएर त्यति सुन्दा पनि त्यस्तो होइन होला जस्तो लाग्थ्यो नि त। त्यही भएर अब यहाँ काठमाडौँ आयो, धेरै अब मुस्लिमहरूसँगै घुलमिल भयो, अनि त्यही भएर चाहिँ अहिले यहाँ आएर चाहिँ धेरै जानियो।
तपाईँ विराटनगरमा जन्मिनु भयो, त्यतै हुर्किनु भयो होइन, अहिले काठमाडौँमा बस्दै आउनुभएको छ। कस्तो थियो बाल्यकाल? तपाईँ जहाँ हुर्किनु भयो त्यहाँ मुस्लिम बाहुल्यता थियो कि थिएन? मुस्लिम साथीहरू थिए कि थिएनन् त्यतिखेर
अनि हामी बसेको ठाउँमा चाहिँ हजुरको मुस्लिम परिवारै कोही पनि थिएन हजुर। अनि एउटा दुइटा चाहिँ फलफुल पसल थियो, त्यसमा चाहिँ मुस्लिम व्यवसाय गर्नुहुन्थ्यो। अनि उहाँसँग चाहिँ अब बोलीचाली चाहिँ अलिक राम्रै हुन्थ्यो। अब किनभने आफ्नो आफ्नो गरेर खाने हो, कसैले कसैलाई दिने होइन, कसैले कसैलाई लुट्ने होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ ऊ पनि एक हिसाबले मान्छे नै हो, म पनि एउटा मान्छे नै हो, तर व्यवहार चाहिँ किन बेग्ला बेग्लै त्यहाँनिर लाग्थ्यो।
भन्ने चाहिँ तपाईँलाई लाग्थ्यो सानैबाट?
मलाई बच्चैदेखि चाहिँ लाग्थ्यो। अनि आफै पनि अब बाहुन जात भएर पनि होइन, तर अलिकति मभन्दा पनि अलिकति ठुल्ठुलोहरूले चाहिँ अलिकति विवाद गर्थे क्या। अनि त्यसमा चाहिँ ल म पनि त्यही समुदायको हुँदाखेरि पनि अलिकति तुच्छ व्यवहार देखाउने, अलिकति तल्लो देखाउने, यार म त त्यो होइन नि त भन्ने चाहिँ आफूलाई लाग्यो। अनि त्यसले ल ठिकै छ भनेर त्यहाँदेखि चाहिँ अलिकति अलिकति टाढा टाढा हुँदै गएँ म। अनि के चाहिँ हुँदो रहेछ
अनि विराटनगरबाट कसरी काठमाडौँ आइपुग्नु भयो तपाईँ?
विराटनगरबाट काठमाडौँ त अब खास गरी यहाँ एकजना दिदी हुनुहुन्थ्यो हजुर, दिदीले चाहिँ उतै पालन पोषण उतै विराटनगरमै भयो, वहीँको परिवारबाट भयो होइन। सबैभन्दा ठुलो छोरीको घरमा म यता आएँ, यतै बसेँ, यतै पनि पढेँ एक वर्ष। अनि फेरि विराटनगर फेरि फर्केँ। त्यसपछि अब जिन्दगीमा केही न केही त अब अगाडिको गर्नु पऱ्यो, लक्ष्य अब यत्तिकै भएर भएन भन्ने कुरा चाहिँ अलिकति भयो। अब त्यहाँ विराटनगरमा अलिकति त्यतिखेरको माहौलै अर्कै थियो कि खाने पिउने, अब यता साथीभाइहरूसँग अलिकति मोज मस्ती गर्ने, अब त्यो अगाडि बढ्ने केही साधनै देखिएन कि अब जिन्दगी यत्तिकै जाने हो कि के गर्ने हो, त्योभन्दा बरु काठमाडौँ नै गए राम्रो हुन्छ।
मोज मस्ती होइन, रमाइलो
अनि साथीभाइहरू पनि भेटेँ, उसको मार्फतबाट, उसको थ्रुबाट।
अवसर खोज्नको लागि काठमाडौँ नै आउनुपर्छ भन्ने कुरो भयो। तपाईँ काठमाडौँ आउनुभयो त्यसपछि अनि तपाईँले सुरुमै पनि भन्नुभएको थियो काठमाडौँ आइसकेपछि तपाईँ ठमेल बस्नुभयो, ठमेलमा केही मुस्लिम समुदाय थिए, उनीहरूको व्यवहारबाट तपाईँ बढी प्रभावित हुनुभयो भनेर।
हजुर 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 हजुर।
त्यस्तो ट्याक्क तपाईँलाई एकदम टच गरेको घटना छ जुन मुस्लिम समुदायले गरेको व्यवहारबाट तपाईँ एकैचोटि यता हुनुभयो?
ए हजुर, त्यो के छ भने मेरो एकदम बच्चैदेखिको साथी सुरज गुप्ता भन्ने थियो। अनि उसको दिदीले पनि मुस्लिमसँग बिहे गर्नुभएको हुनुहुन्थ्यो क्या। अनि उसँग कुरा भयो, अनि काठमाडौँ म पनि जानु पऱ्यो काठमाडौँ होइन, अब कामसाम गर्नु पऱ्यो, विराटनगर बसेर केही उपलब्धि हुँदैन। अनि के गर्छ त्यहाँ काठमाडौँ, जे भए पनि जस्तो भए पनि काम चाहिँ गरिन्छ, तर यहाँ चाहिँ बसिँदैन, किनकि त लक्ष्य अगाडि बढाउनु पऱ्यो भनेर। अनि उसले अनि यताउति अब साथी हो, अब आफ्नै दिदीको घरमा पनि राख्नु अलिकति उचित हुँदैन। अनि त्यसले अनि फेरि उसले चाहिँ दिदीहरूसँग कुरा गर्यो। अनि कुरा गरिसकेपछि ल त ठिकै छ भनेर बस्यो, काठमाडौँ आयो। काठमाडौँ आएपछि दिदीको बुढा भिनाजु उहाँ मुस्लिम हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डियाको गुप्ता परिवारको हुनुहुन्थ्यो।
दिदी चाहिँ गुप्ता परिवारको हुनुहुन्थ्यो।
अनि उहाँ चाहिँ अब उहाँ चाहिँ इन्डियाको जयपुरको हुनुहुन्थ्यो क्या, जयपुरको हुनुहुन्थ्यो। अनि उहाँको पनि ज्वेलरी पसलै थियो पहिला, ठमेलमै थियो। अनि त्यसपछि बस्यो। अनि त्यहीँ बस्दा बस्दै अब उहाँको व्यवहार हेऱ्यो, उहाँसँग मान्छे आउने, कुरा गर्ने, हरेक हरेक कुराहरू। अब म त्यतिखेर लगभग 14 वर्ष या 15 वर्षको थिएँ, तर त्यस्तो भेदभाव पनि केही पनि थिएन। उहाँसँग बुझियो जानियो, अनि के हो हुँदो रहेछ भन्ने कुरा बुझ्दै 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 गएपछि अनि सँगै बस्यौँ, खायौँ होइन, एउटै घरमा बस्यौँ। अब ऊ एक हिसाबले घर सुहाउने उहाँ हुनुहुन्थ्यो, तर म पनि एउटा काम गर्ने मान्छे, तर कसैले पनि घर साहुले त सँगै बसाएर पनि खुवाउँदैन, तर त्यहाँनिर खाने बेलामा चाहिँ त्यो भेदभावै नै हुँदैन थियो कि मान्छे हो अब सकियो।
त्यति हो क्या। अब त्यो आफ्नो त्यो स्ट्रक्चर हुन्छ कि अब म साउ हो, अब ऊ काम गर्ने हो, तर सँगै बसेर खान पनि उचित हुँदैन भन्ने त्यो कन्सेप्टै थिएन क्या। खाने बेलामा चाहिँ सबै सबै कुराहरू बिर्सिने क्या, ऊ पनि मान्छे हो, म पनि मान्छे हो।
तर काठमाडौँ आइसकेपछि जो दिदी र भिनाजुको सङ्गत भयो त्यहाँबाट चाहिँ तपाईँ बढी प्रभावित हुनुभयो।
हजुर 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 हजुर।
ठिक छ। अनि जस्तै तपाईँले उहाँसँग विवाह गर्दाखेरि पहिला हिन्दू समुदायको पछि मुस्लिम समुदायमा आएको भन्ने, घरमा त्यस्तो विवाद हुने, तपाईँ आफैलाई विवाह गरौँ कि नगरौँ भन्ने दोमन हुने, त्यस्तो भएन?
त्यस्तो त भएन, अब त्यस्तो भएन। मलाई मेरो चाहिँ पहिल्यैदेखि त्यो सोच थियो कि मलाई चाहिँ मम्मीहरूले जहाँ बिहे गरेर दिनुहुन्छ म त्यो उसलाई जस्तै भए पनि मम्मीहरूले दिएको ठाउँमै बिहे गर्छु भन्ने थियो। अनि यस्तो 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 टाइपको हुनुहुन्थ्यो भन्ने मलाई थाहा थिएन पहिला। अनि
ए भनेको उहाँ बन्जारा हो, उहाँ चाहिँ नि ब्राह्मण समुदायको पहिला हो भन्ने चाहिँ थाहा थिएन तपाईँलाई?
मलाई थाहा थिएन, मलाई बिहेपछि नै सबै डिटेल थाहा भएको हो। तर बिहेभन्दा अगाडि चाहिँ न्यू मुस्लिम हो भन्ने थाहा थियो, तर यो सबै चाहिँ थाहा थिएन।
झुक्क्याउनु भएको क्या तपाईँले?
ए होइन होइन हजुर, होइन होइन होइन, किनभने न्यू मुस्लिम भन्ने बित्तिकै ऊ पछाडिको कास्टहरू केही पनि सोधिँदैन क्या।
होइन, हाम्रोमा त्यस्तो चल्दैन। अब
ए भनेको अब
जस्तो अब गुरुङ पनि हुन्छ, नेवार पनि हुन्छ, छेत्री, बाहुन सबै हुन्छ क्या। त्यसमा अब त्यो न्यू मुस्लिम भन्ने बित्तिकै अब नेपाली त नेपाली हो, अब कन्भर्ट गरेको मात्र हो हुन्छ।
कन्भर्ट गरेको मात्रै हाम्रो भ्यालु हुन्छ।
भनेको उसको अतीत भन्दा पनि वर्तमान मुस्लिम हो भन्ने विश्वास भयो सबैलाई, होइन?
हजुर हजुर, मुस्लिम हो भन्ने भएपछि भयो, सक्यो। अब उसको अतीत किन कोट्याइराख्ने भन्ने कुरा हुन्छ। अब कोही कहाँबाट हुन्छ, कोही कहाँबाट हुन्छ, पछिका विगतका दिनहरू किन कोट्याउने भन्ने त्यस्तो हुन्छ।
त्यो हुन्छ है।
हजुर
ठिक छ। अनि ट्याक्कै अब यो बन्जारा परिवारमा हुर्किनु भयो तपाईँ, हिन्दू धर्म मान्नुहुन्थ्यो होला घरमा, होइन?
हजुर।
त्यो चटक्कै छोडेर अब मेरो लाइन यो हो भन्ने डिसिजन चाहिँ कुन बेला कसरी गर्नुभयो तपाईँले?
अब त्यतिखेर चाहिँ के छ भने अब घरबाट यता अब त्यतिखेर भनौँ समय नै त्यस्तै थियो, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने अब आइयो, अब यता गरियो, अब त्यही हो। अब भनौँ न अब जुन जुन उमेरमा खाने लाउने उमेरमा अब त्यो उमेरमा पाइएन, अब आफ्नो छ तर छैन जस्तो छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब पीडा त लाग्छ मनमा त्यतिखेर। अब सानो सानो उमेरमै चोट लागेपछि नराम्रो चोट लाग्छ कि मनमा। अब त्यो धेरै घाउहरू पनि थियो त्यतिखेर। ल ठिकै छ अब।
मैले खासमा बुझ्न खोजेको चाहिँ के भन्दाखेरि त्यो बेलामा जतिखेर तपाईँले यता कन्भर्ट हुनुभयो, तपाईँको परिवारमा अथवा जुन संस्कारमा तपाईँ हुर्किनु भएको थियो त्यसमा मुस्लिम कम्युनिटीलाई हेर्ने नजर पनि फरक थियो, तथापि अझै पनि कतिले त्यही नजरले हेर्छन्, होइन?
हजुर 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 हजुर
त्यो राम्रोसँग घुलमिल नभएर पनि होला।
हजुर। होइन, यस्तो थियो हजुरको के छ भनेपछि अब म यता कन्भर्ट भएँ होइन, त्यसपछि मेरो साथीभाइहरू दुई चारजनालाई मात्र थाहा थियो होइन, जुन चाहिँ मेरो एकदम इष्टमित्र थियो।
अब यो
अनि म घर आउने जाने आउने जाने चाहिँ गरिरहेको थिएँ, तर घरमा चाहिँ कसैलाई थाहा थिएन म मुस्लिम भएको भनेर। खाने बस्ने सबै हुन्थ्यो, तर त्यो बार्ने चाहिँ सिस्टम चाहिँ के हुन्छ, मासुहरू हुन्थ्यो होइन, मासुहरू चाहिँ खाँदिनँ थिएँ, अलिकति अलिकति बहाना बनाउनु पर्थ्यो, किनभने मासु अब हलाल हुन्थ्यो, उता चाहिँ अब काटेको मासु हुन्थ्यो होइन, अनि त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्थ्यो। अनि खान्न भन्दाखेरि चाहिँ खाना खा भनेर अब सानोदेखि खाइरहेको बानी होइन, होइन अलिकति घाँटीको अलिकति प्रब्लम छ, मैले काठमाडौँमा देखाएको थिएँ भनेर त्यसरी अलिकति ढाकाछोपी ढाकाछोपी गर्दै 10 वर्षसम्म लुकाएँ, घरमै घर परिवारसँगै 10 वर्ष लुकाएँ। जब बिहे हुनुभन्दा 2 वर्ष अगाडि चाहिँ उहाँहरूले चाहिँ अलिकति सुइँको पाउनुभयो क्या, कहीँ बरालियो। अनि त्यसपछि म इन्द्रचोक पनि गएँ। इन्द्रचोकमा लगभग भनौँ न 61-62 सालमा इन्द्रचोकमा मैले काम गरेँ, पोते बजारमा। पोते बजारको त्यहाँको फेरि हजुरको सबै कम्युनिटी नै मुस्लिमै कम्युनिटी छ होइन। अब उहीँसँग उहीँ कारोबार उहीँ गर्दाखेरि अलिकति उहाँहरूलाई पनि अलिकति लाग्यो ल यो उतै बरालियो कि भन्ने भयो भने होइन, त्यस्तो केही पनि आफ्नो स्वइच्छाको कुरा हो होइन। म उहाँले पहिला हेर्ने व्यवहार र अहिले हेर्ने व्यवहार एउटै छ, त्यसमा केही भिन्नता नै छैन। उता चाहिँ इन्द्रचोकमा चाहिँ जुन चाहिँ हाम्रो समाज थियो होइन, पहिला म जस्तो थिएँ अहिले पनि म त्यस्तै छु होइन, के भिन्नता, ऊ मुस्लिम भयो या भएन, ऊदेखि सरकार पनि भएन क्या, जस्तो व्यवहार पहिला थियो अहिले पनि त्यस्तै छ। त्यसले गर्दाखेरि चाहिँ अब यसो आफूलाई त्यस्तै त्यस्तै हो।
तपाईँमा त परिवर्तन भएन, तर तपाईँ इस्लाम धर्म मान्न थालिसकेपछि तपाईँको आफ्ना आफन्त, तपाईँको त्यो कम्युनिटीका मान्छेहरूले तपाईँलाई हेर्ने नजर चाहिँ परिवर्तन गरे कि गरेनन्?
सुरु सुरुमा त परिवर्तन गरेँ त्यो, अब किनभने अब ढाकाछोपी पनि भयो, 10 वर्ष पनि भयो। 10 वर्षमा चाहिँ अब हजुरलाई आउने जाने आउने जाने भयो, तर उहाँहरूलाई पनि रियलाइज भयो क्या मुस्लिम भइसक्यो, तर।
तर पहिला म ऊ हुँदाखेरि पनि त्यही घरमा आउँथेँ, अब मुस्लिम हुँदाखेरि पनि म पूजा कोठामा यताउतिमा सबैमा म छिर्थेँ, इन्भल्भ हुन्थेँ, पूजासुजामा पनि म यताउति काम साम गर्थेँ, तर केही त फरक देखिएन नि त। 10 वर्षसम्म त भइसकेको रहेछ, तर त्यस्तो हानि नोक्सानी भन्ने अब एउटा जुन सोच हुन्छ नि, ए मुस्लिम हुने बित्तिकै अलिकति केही बिग्रेला कि के होला कि, अनि म त्यसरी नै उदाहरण दिँदै गएँ क्या। हुन त म 10 वर्ष भइसक्यो, हजुरहरूलाई थाहा थिएन, अब थाहा पाउनु भयो। अब मैले केही भएन होइन, म जस्तो छु म त्यस्तै छु होइन, केही भिन्नता त देख्नु भयो होला नि तपाईँले, होइन केही देखिनँ भने त्यस्तै हो मैले भने।
10 वर्षसम्म खै केही भएन त।
अनि यसरी नै अगाडि बढ्दै बढ्दै होइन उहाँहरूलाई भने कि, अनि त्यसपछि केही आपत्ति भएन, किन नजर पनि त्यो ठम्याउनै सक्नु भएन कि। अब हुन पनि अब एउटै घरको परिवार अब कसरी छुट्याउने, अब 10 वर्षभन्दा उता पनि गर्दाखेरि हामीले सुइँको पनि पाइनौँ, व्यवहार जस्तो थियो त्यस्तै चलि नै रहेको थियो, घर परिवारमा पनि अलिकति सपोर्ट पाइयो होइन। आउँदै आउँदै जाँदै अब त्यस्तो ल आफ्नो सो इच्छाको कुरा हो, जसले जे मान्दा पनि अहिले भनौँ न, जस्तो अब मुस्लिम हुने बित्तिकै अलिकति घृणा टाइपको कुरा जुन मान्छेलाई सोच हुन्छ। अहिले मैले उहाँलाई उदाहरण दिएँ, यो ठाउँमा म बुद्धिस्ट भएको भए चाहिँ वा वा हुन्थ्यो होइन, अब क्रिस्चियनै भएको भए त झनै झनै राम्रो, ओहो कि राम्रो राम्रो हुन्थ्यो। तर मुस्लिम हुने बित्तिकै अलिकति मुड अफ हुने भन्ने त्यो कुरै हुँदैन नि त। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ उदाहरण मैले दिएँ, अलिअलि उदाहरणहरू दिएँ।
ठिक छ, तपाईँहरू एउटा उदाहरणीय जोडीको रूपमा पनि हुनुहुन्छ होइन, त्यही भएको हुनाले पनि हामी कुराकानी गर्दैछौँ।
हजुर
अनि विवाह गरिसकेपछि तपाईँहरूले एकअर्कालाई बुझ्नुपर्ने त थिएन होला, किन भन्दाखेरि तपाईँले पहिले पनि बुझिसक्नु भएको थियो होइन, के त्यो इस्लाम धर्मको बारेमा थप अध्ययन गर्नुपर्ने, थप बुझ्नुपर्ने थियो?
हजुर हजुर हजुर। होइन, बुझ्न त मैले अब जे पहिला पनि बुझिसकेको थिएँ अलिअलि होइन। अब मैले उसले नबुझेको कुराहरू चाहिँ म उसलाई सिकाउँथेँ, यसोमा यसो हो, अलिकति कुरासुरा हुन्थ्यो, यसोमा मुस्लिम धर्ममा यस्तो छ, यस्तो छ, यस्तो छ, उसलाई अलिअलि सिकाइराख्थेँ म होइन। उसले चाहिँ क्रस क्वेसन सोधिरहेको थियो मलाई चाहिँ, यस्तो गर्दाखेरि के हुन्थ्यो भने, होइन यस्तो होइन यस्तो हो, मुस्लिम धर्ममा यस्तो हो, यसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ उसलाई टाइम टाइममा मैले चाहिँ सिकाइ नै राखेको थिएँ। अनि त्यसले गर्दाखेरि ऊ प्रायः जस्तो धेरै धेरै नै ऊ चाहिँ क्रस क्वेसनहरू सोधिरहेको छ मलाई चाहिँ, उसको जवाब चाहिँ दिन चाहिँ म तयार नै हुन्छु जतिखेर पनि। अनि
उहाँको जवाफ दिनको लागि भए पनि अध्ययन अनुसन्धान गर्नु पर्यो होइन।
अब कुनै यस्तो अप्ठ्यारो हुँदाखेरि चाहिँ अनि म चाहिँ साथीभाइहरू अब यताउति इष्टमित्रहरूलाई सोध्छु, ठुल्ठुलाहरू मौलवीहरूलाई पनि सोध्छु कुनै कुनै बेला यसको के रहेछ अर्थ, अनि मसँग जवाब ल्याएर एउटा।
हामी तपाईँको जन्म ठाउँ गएका थियौँ त्रिशुली, त्यहाँ हामीले केही अरू उदाहरणीय जोडीहरू पनि भेटेका थियौँ, जस्तै नेवारको चेली मुस्लिम समुदायमा विवाह गर्नुभएको होइन, अनि त्यस्तै हजुरहरूको जस्तै अन्य जोडीहरू पनि। यस्तो उदाहरण छैन मुस्लिमको चेली अरू नेवार अथवा अन्य समुदायमा विवाह भएको, त्यसरी मिलेर बस्नुभएको त्यस्तो छ कि छैन तपाईँहरूकोतिर?
त्यस्तो मैले मेरो लाइफमा अहिलेसम्म पनि थाहा पाएकै छैन। यो हाम्रो मुस्लिमले चाहिँ अब चाहे केटी छ भने केटालाई मन पराए पनि, केटा छ भने केटीलाई मन पराए नि दुवैले मुस्लिम बनाउँछ भने त्यो ठिक छ। अब उसले मुस्लिम बन्न सक्दैन, म आफ्नो घर परिवार त्याग्न सक्दैन भन्यो भने चाहे केटा होस् चाहे केटी होस्, उसले चाहिँ आफ्नो लभलाई त्याग्छै त्याग्छ। हाम्रोमा चाहिँ त्यस्तो मैले मेरो उमेरमै कमै सुनेकै छैन भन्दा पनि हुन्छ। हाम्रोमा त्यस्तो चल्दै चल्दैन।
भनेको जस्तै कुनै मुस्लिम चेलीले नेवार समुदायको अथवा ब्राह्मण समुदायको कतै विवाह गरेर गयो भने त्यो विवाहित जुन उसँगको व्यक्ति हुन्छ ऊ पनि मुस्लिममा यदि हुने शर्तमा मात्रै विवाह हुन्छ, नत्र हुँदैन।
शर्तमा उसले त्यो मान्छ भने ठिक छ, मान्दैन भने ठिक हुँदैन। मेरो दिदी पनि हुनुहुन्छ, मेरो दिदीले पनि भिनाजु चाहिँ नेवारै हो, अनि उहाँले पनि त्यसरी गर्नुभयो, अनि उहाँले चाहिँ उहाँलाई मुस्लिम बनाएर नै बिहे गर्नुभयो, नत्र भने त्यो ब्रेकअपै हुन्थ्यो होला। अनि उहाँले मुस्लिम बनाएरै बिहे गर्नुभयो उहाँले चाहिँ। हाम्रो समुदायमा कसैले पनि त्यस्तो गर्ने नै उ नै छैन।
प्रेम गर्ने छुट त छ।
प्रेम गर्ने त छ तर लिमिटमा होइन, अब हुन्छ नि लिमिटमा, अनि त्यही पनि नन मुस्लिमसँग बिहे गर्ने त्यस्तो चाहिँ छैन।
ठिक छ, बिहे गर्दैमा बिग्रिने त थिएन होला नि, हो कि होइन?
अब त्यो आफ्नो कल्चर हुन्छ नि त, अब पहिल्यैदेखि मान्दै आएको, पहिल्यै मम्मी बाबाले नै त्यही कन्सेप्ट राखिराख्नु भएको थियो दिमागमा।
अनि त्यहाँबाट नि फेरि हामी त अब पुरै नन मुस्लिमकै ठाउँमा हुर्केका थियौँ। अब हामीलाई नि अरू अरू मुस्लिम कुरा पनि सिकाइन्थ्यो, सिकाउनु त, तर हामी धेरै नन मुस्लिमकै कल्चरमा हुर्किएको भएर तर हामीलाई चाहिँ त्यो बिलिभ लाग्दैन थियो कि टिनेजर पनि थियो। अनि हुन्छ नि टिनेजरमा कसरी आफू उ गरेर हिँड्ने टाइपको हुन्थ्यो नि, अनि टिनेजर पनि थियौँ। अनि त्यसपछिबाट अलि दिमागमा कुरा घुस्दै गयो, ए हाम्रो कल्चर भनेको यस्तो रहेछ, हाम्रो कल्चरलाई हामीले यसरी मान्नुपर्ने रहेछ, अनि हामीले हाम्रो कल्चर बिर्सिनु हुँदैन भनेर त्यस्तो दिमागमा घुस्दै गएपछि अनि त्यहाँबाट नि त्यो अब हुन्छ नि नन मुस्लिम कल्चर सबै छोड्दै आएका हौँ हामीले।
जस्तो उताको नि तपाईँ लगभग त्यही संस्कारमा हुर्किनुभयो, त्यहीँ खेल्नुभयो, त्यो समुदायको देउसी, भैलो, दसैँ, तिहार, होली लगायतका पर्व मिस गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ?
म चाहिँ तिहार चाहिँ एकदमै मिस गर्छु होइन, किनभने भैलो खेल्न गइन्थ्यो होइन। मलाई तिहार चाहिँ त्यो बत्ती सत्ती एकदमै मनपर्छ, अहिले पनि मनपर्छ होइन। तर त्यो अब छ, म तिहारको बेला चाहिँ म घरै जान्छु प्रायः जस्तो होइन। तिहारको बेलामा चाहिँ घर गएर साथीभाइ पनि भेटिन्छ होइन, भैलो पनि खेलिन्छ, कुनै कुनै बेला भैलो पनि खेलिन्छ, यसो लै लैमा लागेर होइन, यसो आधी घन्टा एक घन्टा खेलिन्छ नि, फेरि त्यही हो। त्यो अब बाल्यकालको कुराहरू चाहिँ अलिअलि मनपर्छ कुनै कुनै। अब होली चाहिँ अब लगभग नखेलेकै भनौँ न 10-12 वर्षै भइसक्यो। अब यता काठमाडौँमै बसिन्छ, अब त्यही निस्किनै पाइँदैन, त्यसले गर्दाखेरि चाहिँ।
अनि दसैँमा टिका नथपेको?
नथापेको, दसैँमा टिका नथापेको लगभग भयो होला 18 वर्ष जति भइसक्यो। म काठमाडौँ आएदेखि नै हजुरको जान पाइँदैन थियो। यता फेरि दसैँ अलिकति त्यतिखेर नराम्रै तरिकाले बित्दाखेरि सानोमा, त्यसरी दसैँ अलिकति मन नै पर्दैन मलाई।
ठिक छ। तपाईँ पनि त्यो समुदायमा हुर्किनुभयो जुन समुदायमा मुस्लिम समुदाय र अन्य जात जातिका स्थानीयहरू पनि बसोबास गर्छन्। तपाईँकोमा पनि देउसी, भैलो अनि यो त्यतिखेरको दीपावली अनि होली हुन्थ्यो। तपाईँहरू खेल्नुहुन्थ्यो खेल्नुहुन्थेन? त्यतातिर कतिको रमाइलो गर्नुहुन्थ्यो?
रमाइलो त गरिन्थ्यो, खेल्न पनि गइन्थ्यो। अब त्यो बेलाको त जिन्दगी नै अर्कै थियो होइन, लाइफै। अहिले बिहे गरेकोदेखिबाट चाहिँ अब खेल्न हुँदैन यस्तो उस्तो भन्ने थाहा भयो, अनि त्यहाँदेखिबाट चाहिँ खेल्न जाने गरेको छैन।
साथीहरूसँग मिलेर पहिला चाहिँ खेलिन्थ्यो?
अँ, खुबै खेलिन्थ्यो साथीहरूसँग मिलेर त, राति राति 12-1 बजीसम्म खेलिन्थ्यो, घुमिन्थ्यो, अनि त्यस्तो गरिन्थ्यो। अहिले त त्यस्तो छैन, अहिले चाहिँ आफ्नै लाइफ, आफ्नै ऊ, आफ्नै बच्चा, आफ्नै घर, त्यसैमा बिजी।
ठिक छ। तपाईँ पनि बोल्नुहुन्छ?
हेलो।
हेलो।
उहाँको नाम चाहिँ? तपाईँको नाम?
बजार।
उहाँको नाम चाहिँ मेहरान बन्जारा।
अनि काठमाडौँमा
काठमाडौँमा घर छ भने हो।
काठमाडौँ गएको अनि बिहा गएको अनि भात खायो।
काठमाडौँ गएको छु रे।
उसलाई चाहिँ अलि नेपाली बोल्न आउँदैन, ऊ चाहिँ स्कुल गएकोदेखिबाट नेपाली सिकिरहेछ, अनि अलि नेपाली उसको ऊ छैन, क्लियर छैन।
भातखा।
अनि जस्तो नि सञ्जयजी, उताको संस्कार छोडेर म इस्लाम धर्म मान्छु, इस्लाम धर्मको अनुयायी बन्छु भन्दाखेरि तपाईँहरूले पुरा गर्नुपर्ने केही क्राइटेरिया पनि हुन्छ कि तपाईँले भित्रबाट सोचिसकेपछि हुन्छ?
हजुर हजुर, जस्तो होइन, जस्तो अब हजुरलाई अब भित्रबाट, मेन त भित्रबाट सोच्ने नै हो। हजुर, भित्रबाट सोचिसकेपछि पनि हुने हो। त्यसको लागि पनि अब के छ भनेपछि नमाज पढ्नु पर्यो होइन। रोजा जुन चाहिँ यो रमजान आउँछ, एक महिनाको व्रत हुन्छ, रोजा पनि बसिन्छ होइन। फेरि बकरी ईद आउँछ, बकरी ईदमा पनि दसैँ जस्तै हुन्छ, त्यो मनाइन्छ। अनि जस्तो अब तपाईँलाई अब नमाज त पढ्नै पर्छ कुनै हालतमा पनि, त्यो नमाज चाहिँ छोड्नै हुँदैन। अब त्यस्तो त खासै ऊ छैन दबाब।
तपाईँ दिनहुँ नमाज पढ्नुहुन्छ आजभोलि?
हजुर, दिनौँ भन्दा कहिलेकाहीँ पढिन्छ, रमजानभरि चाहिँ पढि।
पढ्नै पर्ने।
हजुर।
हेलो, उहाँ चाहिँ तपाईँहरूको छोरी।
छोरी। हजुर।
अनि जस्तो तपाईँहरूको इस्लाम धर्ममा अलि बढी कडाइ र महिलाहरूलाई विशेष गरी त्यो पाबन्दी कृपाबन्दी छ भन्ने गरिन्छ होइन, त्यस्तो खास हो कि होइन? त्यो तराईको मुस्लिम समुदाय र यता पहाडी मूलका मुस्लिम समुदायमा अलि फरक हो कि खास के हो? इस्लाम धर्मले नै त्यस्तै भन्ने हो कि त्यसलाई गलत प्रचार गरिएको हो कि के हो?
त्यो चाहिँ एकदमै गलतै हो।
अब त्यो चाहिँ अब हाम्रोमा यस्तो मानिन्छ कि आफूभन्दा ठुलोले जे भन्यो त्यही मान्नुपर्छ हुन्छ। लाइक अब हस्बेन्डले भनेको त कम्पलसरी मान्नु नै पर्छ होइन। अनि उहाँले यस्तोमा यस्तो राम्रो हुँदैन, यस्तो गर भन्दाखेरि त्यो गर्नुपर्छ। किनकि म पनि बिहेभन्दा पहिला मेरो त अब 17 वर्षमा बिहे भएको थियो, अनि म प्यान्टहरू लगाएर हिँड्थेँ। अब बिहेपछि अब घरमा अब ठुलो बडा मान्छेहरू नै हुनुहुन्छ, जस्तै हुनुहुन्छ दाईहरू हुनुहुन्छ, ससुराहरू हुनुहुन्छ होइन, त्यस्तो उहाँहरूको अगाडि चाहिँ लगाउन हुँदैन हामीले। त उहाँले त्यस्तो सजेस्ट दिनुभयो कि यस्तो लगाउनु ठिक होइन, अब तिमीले त्यो छोडिदेऊ सबै, अब तिमी सबै कुर्ता सुरुवालै लगाउने गर, टाउकोमा स्कार्फ बाँध्ने गर, त्यस्तो भन्नुभयो। अनि त्यो चाहिँ आफूले मान्ने भनेको आफूले हो, हस्बेन्डले भनेपछि मान्नुपर्छ भन्ने कन्सेप्ट हो। तर ठुलो मान्छेले राम्रै सजेस्ट दिनुहुन्छ, नराम्रो दिनुहुन्न। अनि ठुलो मान्छेले भनेको मान्नुपर्छ भन्ने चाहिँ त्यो हाम्रो धारणा हो। तर त्यो सबै चाहिँ गलत प्रचार हो। त्यो चाहिँ एकदम त्यो अब हाम्रो चाहिँ हुन्छ नि, अब ठुलो मान्छेले भनेको मान्ने, अनि त्यो चाहिँ सबै मान्छेहरूले चाहिँ अहिले त्यो गलत प्रचार गरिदिएको भएर त्यो मान्छेहरूको कन्सेप्ट नै मुस्लिमहरू राम्रो हुँदैन, मुस्लिमहरूले यस्तो यस्तो गर्छ, मुस्लिमहरूले के आइमाईहरूलाई धेरै उसमा प्रेसरमा दिएर राख्छ, त्यो चाहिँ सबै गलतै हो। तर तराईको मुस्लिमहरूमा चाहिँ हुन्छ, तपाईँलाई बिहे गर्दा पनि दाइजो धेरै लिने, अनि बुहारीले ससुराको मुख हेर्न नआउने, जेठाजुको मुख हेर्न नआउने, अनि टाउको मुखै छोपेर बस्नुपर्ने, उनीहरूको त्यो एउटा चाहिँ आफ्नो अब इस्लामको किताबमा चाहिँ छैन, त्यो आफूले बनाएको एउटा कल्चर होला भनौँ न। अब इस्लाममा चाहिँ त्यस्तो छैन, छन त छ तर आफ्नो उसमा बस्छ, तर उनीहरूले तराईकोहरूले चाहिँ अलि नराम्रो उसले थिङ्किङले गर्छ, यसैले मान्छेको सबै दिमागमै अब यो मुस्लिमहरूले यस्तो गर्छ भन्ने भएको हो। तर मुस्लिममा चाहिँ खास त्यस्तो छैन।
भनेको विशेष त अनुशासनको पालना गर्नुपर्ने भन्ने महत्त्वपूर्ण कुरा हो।
अनुशासन, हजुर।
तपाईँले उताको इस्लाम धर्म मान्ने समुदायमा हुर्किनुभयो, बढ्नुभयो, पढ्नुभयो होइन, अनि यता विवाह गर्नुभयो। सञ्जयजी त कन्भर्ट भइसक्नु भएको थियो, उहाँ तपाईँभन्दा पनि बढी जानकार भइसक्नु भएको थियो इस्लाम धर्ममा, त्यसले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो भएन। तर तपाईँको सासू ससुरा अन्य इष्टमित्र आफ्ना आफन्तहरू त उतै हुनुहुन्थ्यो, उहाँहरूसँग घुलमिल हुन, उहाँहरूलाई कन्भिन्स गर्न समय लाग्थ्यो कि लाग्थेन? अप्ठ्यारो हुन्थ्यो होला त्यतिखेर त?
होइन, उहाँहरू एकदम राम्रो उसको हुनुहुन्थ्यो। उहाँहरूले केही त्यस्तो मलाई पहिला बिहे गरेर जाँदा पनि उता जाँदा उहाँहरूले केही त्यस्तो रियाक्ट देखाउनु भएन, राम्रै गरी भयो, पकाएको खानुहुन्थ्यो। लाइक अब आफूले पनि आफ्नो त्यो सीमा नाघ्नु भएन। म उहाँहरूको पूजासुजामा चाहिँ म जान्थेन होइन, उहाँहरूको पूजा कोठामा जान्थेन। अब उहाँहरूले पूजा गर्ने कुरा चाहिँ म केही पनि हुन्छ त्यसमा इन्टरफियर गर्दिनँ थिएँ। अब उहाँहरूले मैले पकाएको खानुहुन्थ्यो। अनि बुहारी हो ऊ, हाम्रो सानो छोराको बुहारी हो, हामीले उसलाई पनि जेठोलाई जस्तो गर्छ त्यस्तै गर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँहरूको पनि त्यस्तो केही पनि ऊ देखिएन। त्यसैले मलाई चाहिँ एकदम इजी भयो, उहाँ गएर पनि आफ्नो बानीमा ढल्न एकदम राम्रो भयो। अनि उहाँहरूले अब हामी गएको बेलामा अब हामी त नन मुस्लिमले उ गरेको खाँदैन थियौँ नि मासुहरू, अनि उहाँहरूले हलालबाटै लिएर आइदिनुहुन्थ्यो। अब उनीहरूले खाँदैन भन्नुहुन्थ्यो, कहिले माछा लिएर आइदिनुहुन्थ्यो। अनि त्यसैले उहाँहरू पनि राम्रै हुनुहुन्थ्यो, हिँड्न पनि सजिलै भयो मलाई पनि।
तपाईँहरूबाट दुई सन्तान हुनुहुन्छ होइन, अनि तपाईँको थर चाहिँ बन्जरा।
हजुर।
अब त्यो इस्लाम धर्मअनुसार अथवा तपाईँको राजी खुसी नै त्यो थर चेन्ज गर्नुपर्ने अथवा मिल्ने नमिल्ने त्यस्तो हुन्छ कि हुँदैन?
हजुर,
अब
त्यस्तो केही पनि हुँदैन हजुर, त्यस्तो केही पनि हुँदैन। अब मैले छोरा र छोरीको चाहिँ मुस्लिम नाम राखेँ होइन, पछाडि चाहिँ मेरो आफ्नै कास्टै राखेँ होइन। त्यो कास्टले गर्दाखेरि केही फरकै पर्दैन। मुस्लिम त्यसरी छुटिँदै छुट्टै आफ्नो मनबाट मुस्लिम हुने हो होइन। त्यो कास्टले यताउतिले गर्दाखेरि त्यसले केही फरकै पर्दैन।
हस् हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।